चैत्र 18 गतेको कान्तिपुर दैनिकमा मैले एउटा समाचार पढ्ने मौका पाएँ। त्यसमा वर्तमान शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयका सन्दर्भमा एउटा निर्णय गर्नुभएको मैले पढेँ। त्यो पत्रिकामा दिएको समाचार अनुसार शिक्षा मन्त्रीले मन्त्री स्तरीय निर्णय गरेर शिक्षा उत्प्रेरक एजुकेसन क्याटलिस्ट परिचालन सम्बन्धी कार्यविधि 2080 भनेर उहाँले पारित गर्नुभएछ, आफैले निर्णय गर्नुभएछ। उच्च शिक्षा अध्ययनरत र अध्ययन गरिरहेका जो कोहीलाई पनि प्रशिक्षार्थीको रूपमा कामकाजमा लगाउन सकिने कुरा उक्त कार्यविधिमा उल्लेख छ। उक्त कार्यविधिमा मन्त्रालयको आवश्यकता, महाशाखागत शाखागत कार्यचाप, विषयगत क्षेत्र र प्रशिक्षार्थीका रुचि अनुसार उनीहरूलाई परिचालन गरिनेछ भनेर उल्लेख गरेको भेटिन्छ। यति बेला मन्त्रालयकै कतिपय शाखा कामविहीन भएको बेला शिक्षा मन्त्रालयमा रहेका निजामती कर्मचारीहरूलाई अविश्वास गर्दै प्रशिक्षार्थीहरूलाई काम दिने नीति, मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर 74,000 निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ। मन्त्रालयको सचिवको संयोजकत्वमा उत्प्रेरक छनौट गर्ने र त्यस्ता छनौट भएर आएका व्यक्तिहरूलाई मन्त्रालयको सम्बन्धित महाशाखा प्रमुख, मातहतको अन्य कार्यालयका कर्मचारी प्रमुख अन्तर्गत सार्वजनिक निकायहरू सम्बन्धमा पनि त्यहाँ पठाएर परिचालन गर्ने देखियो। यो कार्यविधि कुनै ऐन उल्लेख छैन, कुन ऐन अनुसार यो कार्यविधि बनेको भन्ने खालको उल्लेख पनि छैन। कर्मचारी बाहिरबाट ल्याएर मन्त्रालयको काम चलाउन खोज्दा कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुन्छ कि हुँदैन? अहिले भइरहेको कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुन्छ कि हुँदैन? शिक्षा मन्त्रालयमा इमानपूर्वक काम गरिरहेका कर्मचारीको मनोबल गिर्छ कि गिर्दैन? भइरहेको प्रशासनलाई विश्वास नगरी मन्त्री अन्यत्र हिँड्न खोजे जस्तो देखिन्छ। हामी नयाँ ढङ्गले काम गर्छौँ, नयाँ हौँ, नयाँ कुरा गरेर देखाउँछौँ भन्ने नयाँ कुरा यही हो। म यो प्रश्न सभामुख मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, सम्बन्धित मन्त्री समक्ष पनि यो कुरा पुगोस् भन्न चाहन्छु। कानुन त गोप्य राख्नुपर्ने मन्त्रालयमा कैयौँ कागजपत्रहरू हुन्छन्। यी प्रशिक्षार्थीहरूलाई सबै शाखाहरूमा लगेर राखेपछि त्यो सँगसँगै बस्ने निजामती कर्मचारी र अनि यी प्रशिक्षार्थी सँगसँगै बसेर काम गर्दा त्यस्ता गोप्य कागजपत्रहरू दुरुपयोग हुन्छ कि हुँदैन? यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। आज शिक्षा मन्त्रीले भइरहेका कर्मचारीलाई अविश्वास गरी बाहिरबाट प्रशिक्षार्थीको रूपमा भर्ना गर्दै ल्याउनु हुँदा 74,000 निजामती कर्मचारीमाथि कस्तो प्रभाव पर्ला? सरकारले सोचेको छ? के हेर्नुभएको छ देशको प्रधानमन्त्रीले? उहाँको सरकारका सबै मन्त्रीले आफू खुसी मन्त्रालय चलाउने छुट दिनुभएको हो। त्यो सबै छुट्टै आइल्यान्ड हो, जे मन लाग्यो त्यही निर्णय गर्न पाइन्छ। र यी सित्तीमै काम गर्न आउने मान्छे हुन् कि होइनन्? सभामुख महोदय, म सुत्याउँछु, सित्तीमै काम गर्ने मान्छे हुन् कि होइनन्? आज शिक्षा मन्त्रीले गरे जस्तै भोलि गृहमन्त्रीले मेरो अन्डरका पुलिसले काम गरेनन्, सहयोग गरेनन्, म छुट्टै प्रशिक्षार्थी पुलिस भर्ना गर्छु भन्ने कि नभन्ने? त्यसै गरी रक्षा मन्त्रीले अहिले भएको सेनाले काम गरेन, म प्रशिक्षार्थी सेना भर्ना गर्छु भन्न पाउने कि नपाउने? यो खालको कामले देशलाई कहाँ पुर्याउँछ, विधिको शासनलाई कहाँ पुर्याउँछ, राष्ट्रलाई यसबाट कति फाइदा हुन्छ, निजामती कर्मचारीलाई यो कार्यविधि को कारणले नकारात्मक प्रभाव पर्छ कि पर्दैन? सम्बन्धित मन्त्रीले यो संसदमा आएर उत्तर दिन जरुरी छ। सभामुख महोदय, रुलिङ।
केही दिन अघि कानुन न्याय तथा मानवाधिकार समितिबाट 3वटा उपसमिति बनाएर हामी कारागार अनुगमनमा गएका थियौँ। गुलरिया कारागारमा एकजना युवा साथीले भनेको कुरा म जस्ताको तस्तै आज सम्माननीय सभामुख मार्फत सदनमा सुनाउन चाहन्छु। हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा, हामी परिबन्धमा पर्यौँ। सभामुख महोदय, जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदीबन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक दुई गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदीबन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ। हामीले अन्तर्क्रिया गर्दाखेरि हामीले थाहा पायौँ कोही सजाय काटिरहेका छन्, कोही पूर्वपक्षको लागि थुनामा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो, हामी यहाँ के गरेर बस्ने, काम छैन, दिनभरि के गरेर बस्ने, हामी परिबन्धमा पऱ्यौँ, यहाँ हामी अनुत्पादन भयौँ, अनुत्पादनशील भयौँ भनेर उहाँहरूले राख्नु भएको थियो। त्यहाँ बस्दै गर्दाखेरि हामीले महसुस गऱ्यौँ युवा साथीहरू त्यो सुधार गृह त्यहाँ चाहिँ सुधार्न लगिएकाहरू सुधारिएर आउने स्थिति छैन। उहाँहरू झन्झनै त्यहाँ डिप्रेस्ड हुनुहुन्छ, त्यहाँ एकदमै मनोबल एकदमै कम्ती गराएर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई बाहिर निस्केर समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन् धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो घटना अस्ति भर्खरको एक दुईवटा घटनाले पनि देखाउँछ, जेलबाट अस्ति भर्खर निस्किएको छ तर निस्किने बित्तिकै फेरि एकदम विभत्स हत्यामा संलग्न भएका घटनाहरू पनि हामीले देख्यौँ। यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ सभामुख महोदय। प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपैयाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन सभामुख महोदय। त्यहाँ देख्दा हामीले देख्यौँ पानीको, पिउने पानीको समस्या छ, त्यहाँ छालाको समस्या छ, एकदमै धेरै छालाको रोगको समस्या देखिँदो रहेछ, शौचालयको समस्या छ, सुत्ने ठाउँको समस्या छ, एउटा मानवाधिकारको न्यूनतम आवश्यकता पनि त्यहाँनिर पुरा राम्रोसँग भइ नसकेको जस्तो चाहिँ देखिन्छ। त्यो सबै हेर्दाखेरि हामीले राज्यले सबै प्रकारका ऐन कानुन बनाउँदाखेरि सजायमा चाहिँ सबै सजाय जेलभित्र लगेर राख्ने बनाउने अनि जेलभित्र राख्दै गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने हो भनेदेखि राज्यले यो के खालको नीति लिइरहेको छ, हामीले अब सोच्नुपर्ने बेला भएको छ सभामुख महोदय। राज्यले लगेर थुन्ने तर थुनेका युवाहरूलाई अनुत्पादनशील बनाउने कार्यले न राज्यलाई फाइदा भएको छ न उहाँहरूलाई नै फाइदा भएको छ। पूर्वपक्षका लागि थुनामा बस्नेहरूको सङ्ख्या पनि ठुलो रहेछ सभामुख महोदय। त्यहाँ मुद्दामा पालो नआएर 20औं महिनासम्म चाहिँ जेलमा बसेको पनि हामीले भेट्यौँ। किन पालो आउँदैन त? हामीले यहाँनिर अलिकति दृष्टिगोचर गर्नुपर्ने देखिन्छ सभामुख महोदय। अब कसलाई प्रश्न गर्ने? न्यायालयलाई प्रश्न गर्ने हामीले? कुन न्यायालयलाई? जसलाई हामीले राज्यले कुल बजेटको 1% भन्दा कम बजेट छुट्याउँछ त्यो न्यायालयलाई प्रश्न गर्ने? भात पकाउ न्यायालय भनेर भनिरहेका छौँ तर चामल चाहिँ एक मुठी दिइरहेका छौँ। त्यो एक मुठी चामलले न्यायालयले सम्पूर्णलाई चाहिँ न्याय दिनुपर्ने स्थिति देखिरहेको छ, भाडा बजाइरहेको छ न्यायालय सभामुख महोदय। हामीले अलिकति न्यायालयलाई बजेट दिँदै गर्दाखेरि पनि सोच्नुपर्ने स्थिति देखिन्छ सभामुख महोदय। अब न्यायाधीश नियुक्तिका कुरामा पनि हामीले सोच्नुपर्ने विषय छ सभामुख महोदय। यहाँनिर धेरै पटक प्रश्न उठिसकेको छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबन्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। अब वैतनिक वकिलको पनि स्थितिको कुरा गरौँ सभामुख महोदय। कारागारमा जाँदाखेरि एकजना वैतनिक वकिल हुन्छ जिल्लामा, एकजना वैतनिक वकिलले न्यायमा सहजीकरण गर्नको लागि कसरी सक्छ सभामुख महोदय?
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति बारहरूलाई पनि यो प्रोबोनो चाहिँ काम गर्नको लागि प्रोत्साहित गर्नको लागि राज्यले बजेट छुट्याउनु पर्ने देखिन्छ। अलि भर्चुअल माध्यमबाट हामीले बहस गर्ने व्यवस्थालाई अलिकति कडा रूपमा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ सभामुख महोदय। र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय आज विभिन्न देशमा पनि प्र्याक्टिसमा छ, यो भर्चुअल माध्यमबाट लाइभ स्ट्रिमिङ भइरहेको छ। संवैधानिक विषयमा प्रश्न उठेका विषयहरू।
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनी संविधानमा उल्लेख गरेको पाइन्छ, तर के यस गरिमामय सदनले अनुभूति गर्न पाएको छ? नियमावलीले दिएका अधिकारहरू सदनभित्र पालना भएको छ? सभामुख महोदय, केही दिन अगाडि 7 गतेसम्म हतार हतार हामीले बिलहरू पास गर्ने काम गर्यौँ। सभामुख बाहिर जानुपर्ने भएको भएर हतार गर्दा कहीँ हाम्रो उपसभामुख अन्याय त भएको होइन? म सभामुख महोदयलाई नै सोध्न चाहन्छु, सभामुखको महोदयको अनुपस्थितिमा किन उपसभामुखले सभा सञ्चालन गर्न नपाउने? त्यो अधिकारबाट उहाँलाई किन वञ्चित गरिने? के यो नियमावलीमा त्यही लेखेको छ? म सभामुखलाई सोध्न चाहन्छु कि उपसभामुख महिला भएर हो? यदि महिलै भएर हो भने संविधानले दिएको, संविधानमा लेखिएको अधिकार सम्पन्नताको कुरा कहाँ जान्छ? यो प्रश्न सभामुख महोदयलाई नै मैले गर्न चाहेँ। महिला के अधिकार सम्पन्न हुँदैन? के उसको कार्यक्षमतामा सधैँ शङ्का गर्ने या उसको कार्यक्षमता देखाउने हैसियत छैन? मैले सभामुख महोदयलाई सोध्न चाहेँ। यो मात्रै उपसभामुखको सवाल मात्रै होइन, महिला पनि त्यसमा जोडिएको छ। महिलाको क्यापेसिटीमा शङ्का गरिएको देखिएको छ। त्यसकारण म सभामुखलाई सोध्न चाहन्छु के यो समग्र महिलालाई उपेक्षित गरेको हो कि होइन? यसरी हाम्रो नेपाल समुन्नत नेपाल बन्छ? सभामुख महोदय, म अर्को पाटोतिर गएँ। अहिले स्मार्ट सिटीका कुराहरू 8 वर्षदेखि आउँदै गरेको, आयो के अरे बन्दै गरेको योजना हो। त्यसै गरी स्मार्ट सिटीको नाममा भक्तपुर जिल्लाको बालकोट, सिरुटार, ददीकोट, गुन्डु, कटुन्जे लगायत अन्य ठाउँमा जग्गा जमिन होल्ड गरिएको छ। सभामुख महोदय, जग्गा होल्डमा भएका कारण उनीहरूले बिक्री गर्न सकेका छैनन्। त्यसकारण त्यस क्षेत्रमा बसोबास गर्दै आएका नागरिकहरूको आधारभूत आवश्यकता पुरा गर्न कठिनाई भइरहेको अवस्था छ। कि त स्थानीय सरकारले काम गर्न पर्यो कि जनताको सम्पत्ति जनताले उपभोग गर्न पाउनु पर्यो। सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, शिक्षा बिना हामी अस्तित्वविहीन हुन्छौँ भन्ने कुरा जगजाहिर छ। मैले आजभन्दा पहिला पनि यस सम्मानित सदनमा आवाज उठाएकी थिएँ। गरिब, विपन्न र हाम्रा समाजले बनाएका दलित विद्यार्थीहरूको लागि आवश्यक विद्यालय निर्माण गरियोस्। मोरङ जिल्ला 17 नम्बर वार्डमा
मान्य सदस्य समयभित्र बोल्नुहोला।
श्रीराम प्रावि विद्यालयमा दलित बच्चा पढ्छन्। त्यसमा 99% दलित बच्चाहरू छन्। उसको आङमा न त कपडा छ, न त पेटमा खाना छ, र तर पनि न त कलम नै कपी छ। त्यसकारण शिक्षा मन्त्रालयलाई म घचघचाउन चाहन्छु, ती दलित बच्चाहरूको लागि आवश्यक विद्यालयको निर्माण गरियोस्, त्यहाँका पूर्वाधारहरू पुरा गरियोस्। यसै गरी 17 नम्बरमै अवस्थित विद्यालय बिन्देश्वरी माविलाई पूर्ण मावि बनाई 10+2 को अवधारणा त्यहाँ सञ्चालन गरियोस् र अवधारणा ल्याइयोस् भन्ने सम्बन्धित निकायलाई म यहाँको मार्फत आग्रह पनि गर्न चाहन्छु। जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षकको दरबन्दी छैन, जहाँ विद्यार्थी छैनन् त्यहाँ आफन्तलाई पाल्नको निमित्त दरबन्दी कायम गरिएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।